यस सभागृहमा प्रवेश हुन लागिरहेको छ। यो तल्लो भागबाट उहाँको आगमन भइरहेको छ। यो प्रवेश यो गृहलयमा र यसले सम्पूर्ण महानुभावहरूलाई आफ्नो आफ्नो भलन्टियर भाइहरू पछाडि हुन्छ, कृपया यहाँहरूलाई झट्टै खेल मैदान यस सभा मैदानमा उतारिदिने हामी अनुरोध टक्राउँदछौँ।
अनि विभिन्न स्थानबाट यो आजको जनसभालाई सुन्न आउनुभएको महानुभावहरूमा हामी हार्दिक स्वागत अभिनन्दन टक्राउँदै म प्रथममा आजको सभालाई यसै क्रममा श्रीमान अमर सिंह राई, श्रीमान आलोककान्त मणि थुलुङ, उपाध्यक्ष केन्द्रीय समिति गोर्खा जनमुक्ति मोर्चा, श्रीमान एलएम लामा साङ्गठनिक सचिव केन्द्रीय समिति गोर्खा जनमुक्ति मोर्चा, मणिकुमार राई सदस्य केन्द्रीय समिति अनि आइसिडिएस अध्यक्ष, सुषमा राई अध्यक्ष महकुमा समिति दार्जिलिङ, जोन्सन राई सदस्य केन्द्रीय समिति, शशि गोमा राई उपाध्यक्ष नारी मोर्चा केन्द्रीय समिति, पुष्प लामा सभानेत्री रेलिङ समष्टि। र यसरी नै सुषमा राई यहाँलाई, सुषमा राई अध्यक्ष महकुमा समिति दार्जिलिङ यहाँलाई पनि खदा अर्पण गरिदिने आग्रहसहित म श्रीमान श्रीमती श्रीमान राजेन्द्र मुखिया तृणमूल कङ्ग्रेस, श्रीमती शारदा राई सुब्बा तृणमूल कङ्ग्रेस,
कुमार प्रधान, श्रीमान निमा शेर्पा
केन्द्रीय समिति सदस्य
युवा मोर्चा गणेश छेत्री, श्रीमान जहरमान लिम्बू लगायत मञ्चमा आसीन सम्पूर्ण।
श्रीमती शारदा राई सुब्बा, श्रीमान राजेन्द्र मुखिया अनि आलोककान्त मणि थुलुङज्यू अनि अमर सिंह राईज्यूलाई राष्ट्रपिता
परेको सत्य तपाई हामी माझ लुकेको छैन। त 1200 शहीद बनाएर गोर्खाल्यान्डको मुद्दालाई उठाएर आज जीएनएलए पार्टीले डीजीएससी ग्रहण गरे अनि डीजीएससीले देखि लिएर 2017 सम्मको केही त्यसभित्रको तथ्यहरूलाई हजुरहरू समक्ष राख्न
सम्बोधन गरिरहेका छौँ। प्रदीप लावती, श्रीमान साङ्गेन शेर्पा, देवनन्द राई, अमोस आजका हाम्रा उम्मेद्वार लगायत अतिथिवर्गलाई खदा अर्पण गरिदिने अनुरोध टक्राइरहेको छु।
तपाईहरुले दया गरेर युट्युबतिर खंगाल्ने गर्नुहोस्। यहाँनिर विमल गुरुङज्यूको इन्टरभ्यू लिँदा खुसी खुसी, अब हो गया तो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, अब इसे आगे बढ़ाना है। विक्की बिन्दा शहीदको सपना जीटीएले पूरा गर्छ भनेको छ। आज उहाँ चाहिँ दुधले धुलिएको। हामीले भारत स्वतन्त्रको लडाईँको इतिहास सुन्छौँ, पढ्छौँ, दाण्डी मार्च सुन्यौँ, संसद चलो अभियान सुन्यौँ, तर जिन्दगीमा पहिलोचोटि पातले बास चलो अभियान सुन्यौँ, डुवर्स चलो अभियान सुन्यौँ। अनि जतिवटा अभियान बनियो त्यसमा हाम्रो निमुखा जनताले आफ्नो प्राणको आहुति दिनु परेको कटु सत्य कुराहरू नकार्न सक्दैन दाजुभाइ दिदीबहिनी। अब रणकौशल तयार गरेर, रोड म्याप तयार गरेर जनताको सुख सुविधाको निम्ति चाहिँ हामी अर्को तरिकाले बौद्धिक लडाईँ लड्दै अगाडि बढाउन भनेर राज्यसँग एउटा कूटनैतिक सम्बन्ध राखेर वर्किङ रिलेसनलाई मान्यता दिँदै अगाडि बढेर जनहितको काम गर्दा फेरि आज हामी गद्दार, माटो बेचुवा। आज यो मञ्चबाट म भन्न चाहन्छु, भोलिको दिनमा 82.19 हुन सक्छ, सायद म गलत हो भने मलाई करेक्सन गरिदिनु हुन यहाँ अग्रिम पङ्क्तिका नेतृत्वहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो त्यति पर्सेन्टेज हामी गोर्खा जनमुक्ति मोर्चा लगायत हामीलाई विरोध गर्ने सम्पूर्ण गोर्खाहरूको पहाडभरि बसोबासो गर्नेहरूको आज हाम्रो जग्गा जमिनको मालिकाना हक हामीसित छैन, पर्चा पट्टा छैन। अनि आज विनय तामाङ र उनको खेमाले सरकारसित कूटनैतिक सम्बन्ध राखेर जनहितको निम्ति अगाडि बढ्दै यो पर्सेन्टेजको जनताको निम्ति ढट्टा पट्टा पर्चा पट्टा सम्पूर्ण कुरा दिलाउनुको निम्ति गद्दारीको लान्छना लानु सहनुपर्छ भने यो गद्दारीको लान्छना सहनु म यो मञ्चबाट भन्छु, 1000 पल्ट लान्छना लगाउन म तयार छु, हामी तयार छौँ। मेरो व्यक्तिगत तौरमा भन्छु, यो तृणमूलको फुललाई म 1000 पल्ट भोग हाल्न हिचकिचाउँदिनँ। यो सन्देश मेरो पक्षबाट मेरो आदरणीय दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई दिन चाहन्छु, किनभने हाम्रोमा दक्षता क्षमता छ भने आइडेन्टिटी क्राइसिसको पनि कुरा आउँदैन रहेछ। हाम्रै गोर्खे सुनिल छेत्री इन्डियन फुटबल टिमको कप्तानलाई हिजो अस्ति मात्रै देशले पद्मश्रीको पुरस्कारले सम्मानित गर्यो। उसलाई आइडेन्टिटी क्राइसिसको कुरा भएन, किन? उसकोमा दक्षता छ, क्षमता छ। अब हामी पनि आर्थिक, सामाजिक, बौद्धिक हरेक कुरोमा हामी माथि उठेर हामी चाहिँ देशभक्ति एकतर्फ, देशको निम्ति प्राण दिने गोर्खा फौज, कर्तव्यपरायण राम जस्तो गोर्खा फौजलाई देशमा खडा गर्न सक्छौँ भनेदेखि आफ्नो हक अधिकारको निम्ति फेरि हामीलाई हेपाई दमन र शोषण गरेर झुट फरेबको राजनीति गर्ने भारतीय जनता पार्टीलाई पहाडबाट खेदाउनु पनि सक्षम छौँ भन्ने मेसेज हामीले दिनुपर्छ भन्ने आह्वान तपाईँहरूसित गर्दै मेरो भनाइलाई यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।
भोलि जिताएर पठाएर लोकसभामा पठाएर उहाँबाट हुने कामहरू पनि हामीले गाउँ गाउँमा पनि मिलेर गराउनुपर्छ, गाउँ गाउँमा एकता हुनुपर्छ। अब गयो जमाना अर्को पार्टीकोलाई आँखा तर्ने, अर्को पार्टीकोलाई थुक्ने, अर्को पार्टीकोलाई हेर्नै नसक्ने। सभ्य हुनुपर्छ हामी पहाडवासी, गाउँ गाउँ हामी सभ्य हुनुपर्छ। एउटा गाउँमा, एउटा समाजमा विभिन्न पार्टीमाथि आस्था राख्ने हुन्छ, विभिन्न लिडरहरूमाथि आस्था राख्ने हुन्छ, विभिन्न धर्महरूमाथि आस्था राख्ने हुन्छ, विभिन्न भाषा बोल्ने हुन्छ, तर समाज एउटा हो। सभ्य हुनुपर्छ हामी। एकाअर्कालाई हामीले गाली गलौज गर्नु हुँदैन, एकाअर्कालाई हामीले हिंसा गर्नु हुँदैन, एकाअर्कालाई हामीले घृणा गर्नु हुँदैन, एकाअर्काको घरमा हामीले ढुङ्गा हान्नु हुँदैन, एकाअर्काको घर हामीले जलाउनु हुँदैन। अब सम्मान हुनुपर्छ एकाअर्कामा, एकाअर्कामा हाम्रो विश्वास हुनुपर्छ, सम्मान हुनुपर्छ। सम्मान र विश्वास एकाअर्कामा छ भने कहिले पनि हाम्रो घर जल्दैन, कहिले पनि हाम्रो गाउँ जल्दैन, कहिले पनि गाउँमा कुटाकुट हुँदैन, कहिले पनि डराएर भाग्नु पर्दैन एउटा र अर्को पार्टीको। सम्मान गरेर गरौँ, सम्मान गरेर एकाअर्कालाई माया गरेर सचेत भएर हाम्रो नानीहरू खुसीसित हुर्किने एउटा समाज बनाऊ, जहाँ हाम्रो नानीहरूले पनि खुल्ला सोच्नु सकोस्, हाम्रो नानीहरूले पनि खुसी हुन सकोस्, हाम्रो नानीहरूले पनि सबैलाई माया गर्नु सकोस्, सबैलाई आदर गर्नु सकोस्, त्यस्तो समाज बनाउँदै अनि त्यस्तो समाज बनाउनुलाई हामीले हाम्रो क्यान्डिडेट गोर्खा जनमुक्ति मोर्चा पार्टी समर्पित तृणमूल कङ्ग्रेसको क्यान्डिडेट हामी सबैको प्रिय, सबैको आदरणीय अमर सिंह राई सरलाई जिताऊ भन्ने विनम्र अनुरोध गर्दै, विनम्र सबैलाई तपाईँहरू यहाँ बस्ने मात्र होइन, बाहिर बाहिरबाट सुनिरहनु भएकोहरूलाई तपाईँहरू गाउँ गाउँ गएर पनि भनिदिनुहोस्, सबैलाई विनम्र अनुरोध गर्दै, आग्रह गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। किनभने हामीले सुन्नुपर्छ आज हाम्रो क्यान्डिडेटले के भन्नुहुन्छ। हाम्रो क्यान्डिडेटले
उस्तै मुखबाट यिनीहरू जसले भूमिपुत्र भन्दैछ यिनीहरू नेपालको भनेर तपाईँ र हामीले भोट दिएको मान्छेलाई हामी नेपालको भनी माग्यौँ। हामीले बीजेपीसँग तीनटा बाचा गरेको थियौँ। गोर्खाल्यान्ड देऊ 1 नम्बर, 2 नम्बर 11 जातिलाई जनजाति बनाऊ, 3 नम्बर हामीले भनेको थियौँ केन्द्र विश्वविद्यालय देऊ भनेको। 10 वर्ष दुईजना एमपी दिउँ। बीजेपीको कुरा सुन्दा साथीहरू जङ्गल जानु पर्यो। अहिले पनि फेसबुकतिर भन्छ म आउँछु भनेर भन्दैछ। Welcome छ, आओस्, तर गोर्खाल्यान्ड नली चाहिँ नआओस्। गोर्खाल्यान्ड लिएर आएको हुनुपर्छ। यहाँका साथीहरू पनि गएको छन् बाहिर। गोर्खाल्यान्ड नली आयो भने ती शहीदको परिवारले उनीहरूलाई सोध्छन् र घरमा आएर सोध्छन्। म जस्तो जेल बस्ने साथीहरूले पनि सोध्छन्, अनि अहिलेसम्म पुलिसले पक्रिन्छ कि भनेर भाग्दै गर्ने साथीहरूले पनि सोध्छन्। उनीहरूको चौकीको निम्ति मात्र जेल गएछन्, उनीहरूको चौकीको लागि मात्र हाम्रा दाजुभाइ दिदीबहिनी शहीद भएछन्। अब बीजेपीको तीनटा मागको कुरा गर्दै थियो, ठिकै छ नि त, गोर्खाल्यान्ड दिएन मान्छौँ, तर कमसेकम युटीसम्म त दिनु सक्थ्यो। 11 जाति मागेको थियौँ, दिएन, 11 छोडेर दुईटा तिनटालाई त दिनु सक्थ्यो। सँगैमा लिम्बूलाई ट्राइबल बनायो, राई पनि त त्यतिकै हो, राईलाई दिएको भए पनि त हुन्थ्यो। सँगैमा तामाङलाई दियो, गुरुङले पनि त लामै बनाउँछ, गुरुङलाई दिएको भए पनि त हुन्थ्यो। अन्य जातिहरू पनि त थियो, उनीहरूलाई दिएको भए पनि त हुन्थ्यो। हेर्नुहोस्, एउटा केही पनि दिएन। अब सेन्ट्रल युनिभर्सिटीको त कुरै छोडिदिउँ, किनभने केन्द्र सरकार बीजेपी सरकारले तपाईँ र हामी नेपाली गोर्खे चाहिँ अनपढै होस् नपढोस् यिनीहरू भन्न चाहन्छ। तपाईँ र हामीलाई चौकीदारकै रूपमा दिल्ली र बम्बईतिर देख्न चाहन्छ। त्यस कारणले गर्दा यसपालिको भोट टिएमसी पार्टीको उम्मेद्वार हाम्रा आदरणीय सर अमर राई सरलाई हामीले हेऱ्यौँ, देख्यौँ। यसपालिको भोट विकासको नाममा। हामीले गोर्खाल्यान्ड छोडेको छैनौँ त्यो भनेर तपाईँले सोच्नुहुन्छ होला। आज मञ्चमा बस्ने यहाँ राजेन मुखियाज्यू पनि, शारदा दिदी र सम्पूर्ण टिएमसीका साथीहरूले पनि गोर्खाल्यान्ड होस् भन्न चाहन्छ। सबैले पहाडमा गोर्खाल्यान्ड होस् भन्न चाहन्छन्। अनि हामीले पनि गोर्खा जनमुक्ति मोर्चाले पनि 2 दिन चिन्तन सभा राखेर एउटा रेजुलेसन पास गरेको छ, एउटा नारा दिएको छ, म होइन हामी भएर बाँचौँ, जाति र माटोको सुरक्षा गरौँ। अब के जाति र माटोको सुरक्षा गरौँ भनिसकेपछि गोर्खाल्यान्डै भन्नुपर्छ? बुझ्ने मान्छेलाई जाति र माटोको सुरक्षा गरौँ भनेपछि त्यहाँ सब कुरो लेखिएको छ। हामी खुल्ला भन्दैछौँ, बङ्गालमा बस्दैनौँ, बङ्गालदेखि छुट्टिनुपर्छ, तर बङ्गालसँग क्याटिस लिएर ढुङ्गा हान्दै पनि जाँदैनौँ, छेउकै ग्राम पञ्चायत अफिस जलाएर ठुल्ठुलो कुरा पनि गर्दैनौँ। अब तपाईँ र हामीले झगडा गरेर होइन, मिलेरै बङ्गाल सरकारको आशीर्वादमै गोर्खाल्यान्ड प्राप्त गर्छौँ। हामीले बहुत कुरो सह्यौँ यस 10 वर्षमा, हामीले अनेक कुरो बाज्यौँ। अघि मैले सेन्ट्रल युनिभर्सिटीको कुरा गरेँ, हेर्नुहोस्, मिल्दाखेरि स्टेटले स्टेट युनिभर्सिटी दियो। सायद मिलेको भएदेखि आजभन्दा हामी 5-7 वर्ष अगाडि पाउँथ्यौँ। के कतिजना अहिले उपलब्धि हुन्थ्यो, कति हाम्रा दाजुभाइ दिदीबहिनी शिक्षित हुन्थे, कतिजनाले रोजगार पाउँथे। हेर्नुहोस् त, बाँचेर तपाईँ र हामीले बोक्सी भनेर कराउँदा आज यस्तो भयो। गल्ती तपाईँ र हाम्रो पनि होइन, नेतृत्वको हो। आफ्नो चौकीको निम्ति तपाईँ र हामीलाई युज गर्यो। मान्छेले मुखले नबोल्नु भन्छ, कोही बेला मुखमा सरस्वती बसेको हुन्छ, पुग्छ भन्छ। 2013मा जब तेलङ्गाना भयो त्यति बेला जिटिए चिफले, चेयरम्यानले रिजाइन दियो। म जेलबाट अलिक छिटो निक्लेँ। सभासदहरूको मिटिङ भयो, त्यस मिटिङमा हाम्रा नोमिनेट सभासद बिर्खु भूषाललाई नाम तोकियो उहाँ जिटिएको चेयरम्यान भनेर। बिर्खु भुसाल बुढा व्यक्ति पनि उठेर सबलाई नमस्ते गरेर भन्नुभयो, म चेयरम्यान साहबले सही गर भनेको ठाउँमा मात्रै गर्छु, अरू केही गर्दिनँ भन्नुभयो। सबैले खदा लायौँ, घरमा सबैले मिठाई लिएर गयो। उहाँ 3-4 दिनमै सभासद सकियो।